Studio far, far away.
तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो सन्देश, सबैभन्दा पृथक, सबैभन्दा बेस्ट 89.8 मेगाहर्ज।
नमस्कार, कार्यक्रम सन्देश विशेषमा म बीपी ढकालको। तपाईँ यो कार्यक्रम हरेक दिन यसै समयमा सुन्दै आइरहनु भएको छ। सबैभन्दा पृथक, सबैभन्दा बेस्ट रेडियो सन्देश 89.8 मेगाहर्जको आकाशे ध्वनि तरङ्ग मार्फत। साथसाथै यो कार्यक्रम इन्टरनेट अनलाइनको www.radiosandesh.com.np, त्यस्तै गरी हाम्रो पात्र मोबाइल एप्स, हाम्रो फेसबुक च्यानल, हाम्रो युट्युब च्यानल, अफिसियल फेसबुक पेजबाट पनि हामीलाई प्रत्यक्ष रूपमा संसारभर यो कार्यक्रम सुन्दै हुनुहुन्छ। कार्यक्रम सन्देश विशेषमा हामी दैनिक जसो रूपमा एउटा न एउटा विषयलाई इस्यु बनाएर कार्यक्रममा निमन्त्रणा गर्नेछौँ अतिथिहरू, र हामी यो हिसाबमा आउने गर्दछौँ कि हामीले समाज, गाउँ, ठाउँ, राष्ट्रको लागि हितका कार्यक्रमहरू जनहितका लागि विशेष गरी समावेश गर्दै, समर्पित गर्दै हामी कार्यक्रम सञ्चालन गर्ने गर्दछौँ। हाम्रो समाज सुसूचित होस्, अपराध दुर्घटनाहरूबाट न्यूनीकरण रहोस् भन्ने हिसाबले हामी विभिन्न सेक्टरमा रहेर कार्यक्रम सञ्चालन गर्ने गर्दछौँ। चाहे विकासका कुरामा हो, चाहे राजनीतिक, चाहे अर्थतन्त्र, चाहे सामाजिक, हरेक तह र तबकाका व्यक्तिहरूलाई हामी स्टुडियोमा निमन्त्रणा गर्नेछौँ। र आज विशेष गरी दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ हाम्रै भूमिको सहकारी चोकमा रहेको लुम्बिनी बचत तथा ऋण सहकारी संस्था लिमिटेड सुनौल 12 भूमिका अध्यक्ष, साथसाथै उहाँ सुनौल विशेष गरी उद्योग वाणिज्य सङ्घ सुनौलको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ लेखनाथ खरेल सरसँग आज रहेर कुराकानी गर्छौँ। र लुम्बिनी सहकारी संस्था भन्ने बित्तिकै यहाँ सबैलाई याद नै छ, थाहा नै छ, 2056 साल मङ्सिर 20 गते यसको स्थापना भएको थियो र विशेष गरी यसले राष्ट्रिय स्तरको एक्सेस ब्रान्ड प्राप्त गर्दै उत्कृष्ट एवं सदस्यका बचत तथा विभिन्न कोषको सही परिचालनको प्रमाणका लागि अगाडि बढिरहेको छ अझ। र अझ भन्नुपर्दाखेरि यो सहकारी उत्कृष्ट सहकारी पनि बन्न सफल भएको छ र यो संस्था सहकारी सिद्धान्तको पूर्ण पालना गर्दै सदस्यमुखी कार्यक्रमहरू कार्यान्वयन गर्दै नेप्सकुनमा आबद्धता भएको संस्था पनि हो। र यसै सेरोफेरोमा रहेर साथसाथै यो कोरोना भाइरसले गर्दाखेरि यतिखेर विश्व आतङ्कित बनिराखेको छ, जनमानसमा त्रास पनि भइराखेको छ र नेपाल सरकारले लकडाउन गरिराखेको अवस्थामा पनि यो विषयमा पनि हामी केही केन्द्रित कुराहरू गर्छौँ। आजका पाहुनालाई म स्वागत गर्छु। स्वागत छ लेखनाथ सर कार्यक्रममा तपाईँलाई।
हस्, धन्यवाद।
सर आराम हुनुहुन्छ सर?
आराम छु, यहाँ आराम हुनुहुन्छ?
म पनि ठिक छु सर। सर अहिले देश मात्र नभएर विश्व यतिखेर एउटा भनौँ न यस्तो अवस्थामा गुज्रिएको छ कि महामारी यो कोरोना भाइरसले गर्दाखेरि तपाईँ एउटा अनुभवी व्यक्तित्व पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, एउटा संस्थालाई लिड गर्दै अगाडि बढिरहनु भएको छ, तपाईँको अभिव्यक्ति के रहन्छ यो विषयमा?
हाल विश्व यो corona virus COVID-19 novel corona virus भन्ने गरिन्छ, यसबाट आतङ्कित छ।
हो हो।
यस आतङ्क फैलिरहेको बेलामा सबैलाई सर्वप्रथम त म आम नेपाली दाजुभाइ दिदीबहिनी र यो सुनवल नगरपालिकाभित्र बस्नुहुने आम जनसमुदाय र यो हाम्रो कार्यक्षेत्रभित्र बस्नुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई धैर्य धारण गरी यसको नियन्त्रणमा लाग्नु हुन सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्कोतर्फ हेर्ने हो भने यो कोरोना भाइरसले गर्दा सबै हामी त्रसित छौँ।
हजुर
नेपाल सरकारले जुन तरिकाले अहिले सावधानी अपनाउनको लागि सम्पूर्ण जनसमुदायमा अथवा सम्पूर्ण आम जनमा गरेको एउटा लकडाउन छ, यो लकडाउनलाई पालना गर्नु नै सबैभन्दा ठुलो उपाय हो। यसबाट चाहिँ हामी बच्ने भन्ने मलाई लाग्छ।
हजुर। जस्तो लेखनाथ सर, तपाईँ लुम्बिनी बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष भएको कार्यभार सम्हालेको कति जति भइसक्यो सर अहिले?
म यो लुम्बिनी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 2059 साल जेठबाट जस्तो लाग्छ मलाई, तथापि 2059 साल देखिबाट म यो संस्थाको सञ्चालक समितिको सदस्य, म 3 वर्ष सञ्चालक समिति सदस्य भएँ, 7 वर्ष उपाध्यक्ष भएँ र म योभन्दा पहिला पनि म 2 कार्यकाल अध्यक्ष भइसकेको थिएँ र अहिले बिचमा म 3 वर्ष सल्लाहकार संयोजक भएको थिएँ भने अहिले हाललाई गएर यो सहकारीहरूले सल्लाहकार संयोजक भन्ने पद नराख्ने भन्ने कुराहरू छ र सल्लाहकार भनौँ, सल्लाहकार भएर काम गरेँ भने पुनः म अहिले यही 2076 साल असोज 26 गते भएको सहकारी संस्थाको साधारण सभा र निर्वाचनबाट मलाई सर्वसम्मत रूपमा पुनः चाहिने अध्यक्षमा निर्वाचित गर्नुभएको छ।
हजुर। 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 जस्तो एउटै संस्थामा पटक पटक यसरी अध्यक्ष बनिरहन के पाइन्छ सर? यो आम जनता पब्लिकको यो भनाइ पनि हो सर यो।
त्यस्तो त खासै पब्लिकको भनाइ भन्दा पनि सहकारी विनियम अनुसार अहिले आएर दुई कार्यकालभन्दा एकैपटक दुई कार्यकालभन्दा अध्यक्ष हुन नपाइने भनेर सहकारी ऐनमा स्पष्ट व्याख्या गरेको छ।
हो। हजुर।
तथापि म पहिलो दुई कार्यकाल अध्यक्ष भइसकेको र बिचमा 3 वर्ष सल्लाहकार भएको हुँदा र पुनः त्यहाँका सेयर सदस्य र अग्रज व्यक्तित्वहरूले तपाईँ नै यो संस्थाको अध्यक्ष भएर आउनुपर्छ र यो संस्था सम्हाल्नको लागि तपाईँ को आवश्यकता छ भन्ने चाहिँ उहाँहरूले कुरा गर्नुभयो र मैले पनि फेरि यो संस्थामा बसेर यहाँका चाहिँ आम जनसमुदाय, सीमान्तकृत वर्ग, पिछडा वर्ग र यहाँका सेयर सदस्यहरूलाई अधिकतम लाभ कसरी दिन सकिन्छ भन्ने बारेमा म आफू लाग्नुपर्छ भन्ने महसुस गरेर म अहिले पुनः अध्यक्ष भएको छु।
हजुर। यति लामो समय यो संस्थालाई यहाँले आफ्नो समय दिइराख्नु भएको छ, धेरै अनुभव पनि प्राप्त गरिसक्नु भएको छ सर। यो संस्थाको सुरुवातमा अलिकति परिचय दिनुहोस् न, कसरी यहाँले यसलाई व्याख्या गर्नुहुन्छ?
2056 साल श्रावण महिनाको पहिलो हप्ता यहाँका बुद्धिजीवी, व्यापारी, शिक्षक र आम भनौँ अग्रज व्यक्तित्वहरू बसेर यो संस्था स्थापना गर्नुपर्छ भन्ने हेतुमा जगन्नाथ उच्च माध्यमिक विद्यालय भनौँ जगन्नाथ मावि भूमैमा यहाँका व्यक्तित्वहरू बस्नुभयो र उहाँहरूले एउटा चाहिँ समुदायमा आधारित एउटा संस्था 50 महिनासम्मलाई सञ्चालन गर्नुपर्छ भनेर 26 जना सदस्यहरू, तत्कालीन अवस्थामा यो सहकारी भन्ने के हो भन्ने बारेमा पनि धेरैलाई जानकारी थिएन।
हजुर। हजुर।
जब प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि सरासर एकदम बडाबड सहकारीहरू खुल्न थाले, अन्य स्थानहरूमा सहकारीहरू खुले र यो तत्कालीन अवस्थाको रामनगर गाविसमा सहकारीहरूको अलिकति कमी भएको र सबैभन्दा पुरानो यस ठाउँको चाहिँ नि साना किसान सहकारी संस्था र त्यसमा पनि अब यो बचत तथा ऋण सहकारी संस्था नभएको अवस्थामा खोल्नुपर्छ भन्ने जुन सोचाइ गरेर 2600 रुपियाँ सेयर र एउटा टिनको बाकसबाट कसैको पसलमा यो संस्थाको चाहिँ नि सुरुवात गरौँ भन्ने सोच गर्नुभयो र विधिवत रूपमा 2056 साल मक्सिर 20 गते तत्कालीन अवस्थामा नवलपरासी जिल्लामा डिभिजन सहकारी कार्यालय नभएको कारणले चितवन जिल्लामा गएर डिभिजन सहकारी कार्यालय चितवनमा दर्ता गरी यो संस्था चाहिँ नि विधिवत रूपमा सञ्चालन भएको हो।
हजुर। हजुर। जस्तो अब यहाँले भनिरहँदाखेरि यो एकदम प्रतिष्ठित संस्था पनि हो, पछिल्लो समय यसको धेरै हाई हाई पनि छ, धेरै यसमा भनौँ न यो संस्थामा आबद्ध सदस्यहरू पनि हुनुहुन्छ सर। यो लुम्बिनी बचत तथा ऋण सहकारी संस्थाको यो सुरुवाती प्रहरमा कतिजना सदस्य हुनुहुन्थ्यो, कसरी यसलाई निरन्तर रूपमा अगाडि बढाउँदै यो दिनसम्म आज आयो सर, यो पनि बताउनुहोस् न।
मैले यहाँलाई भनिसकेँ, सुरुवात 26 जना सेयर सदस्यहरूले गर्नुभयो।
हो हो
26 र अब सुरुमै मैले अर्को कुरा पनि भनेको छु यहाँलाई, 50 महिनासम्म संस्था सञ्चालन गर्ने, तत्कालीन अवस्थामा सहकारी खोल्ने र सहकारी नीति विधि र प्रविधि सबै हामी चाहिँ नि पोख्त थिएनौँ अथवा त्यसको अभ्यस्त थिएनौँ।
हो। जस्तो त्यो समयमा कुनै चुनौतीहरू होइन चल्दैन भनेर छोड्ने त्यो प्रहरहरू पनि आयो कि आएन?
ती विभिन्न किसिमका समस्याहरू सिर्जना भए।
हो।
मैले भने यहाँलाई 2058 साल को भनौँ असोजबाट म सञ्चालक समितिको सदस्य पदमा म निर्वाचित भएर आएँ र आइसकेपछि तत्कालीन अवस्थामा हामी यो संस्था खोल्दा सबै युवा थियौँ।
हजुर।
सबै युवा 56 सालमा खुलेको संस्था, म 58 सालमा आएँ। म तत्कालीन अवस्थामा 23 वर्षको थिएँ र 23 वर्ष 24 वर्षको एउटा युवा र मेरो उमेरका मेरा दाजुहरू भनेको पनि एकदम कम हुनुहुन्थ्यो, केही बुवाहरू पनि हुनुहुन्छ।
हजुर।
त्यो उहाँहरू अहिले हामीले अस्ति सरसर्ती हेऱ्यौँ, हाम्रो चाहिँ स्थापना कालका चाहिँ सदस्यहरूबाट 60 वर्ष क्रस गर्नुभएका सदस्यहरू एकदम न्यून आउनुहुने रहेछ।
उहुँ,
र त्यस्तो युवाहरूले खोलेको संस्था यहाँ विभिन्न खालका लामछानाहरू पनि लगाइए हामीलाई।
उहुँ, उहुँ,
किन भन्दा यी युवाहरूले अब चाहिँ पैसा चाहिँ कलेक्सन गर्छन्, रकम कलेक्सन गरेर को कोरिया जाने हो, को दुबई जान्छ भन्ने कुराहरू पनि आए।
उहुँ, हो,
तत्कालीन अवस्थामा एउटा जम्कै भन्ने सहकारी संस्था पनि यो क्षेत्रमा चाहिँ दैनिक बचत सङ्कलन गर्ने संस्था थियो।
उहुँ,
त्यो संस्थाले सबै सदस्यहरूसँग सङ्कलन गरेको रकम झ्वाम पारेर भागेको अवस्था पनि थियो।
हजुर, हजुर।
ती यावत कुराहरू चाहिँ आउँदा आउँदै पनि हामी चाहिँ युवाहरूले हामी अब यो संस्थाबाटै हामी केही गर्नुपर्छ र यो संस्थालाई एउटा दिगो संस्था बनाउनुपर्छ भन्ने जुन सोचका साथ हामी अगाडि बढ्यौँ र त्यो चाहिँ नि हामीले निरन्तरता दियौँ।
उहुँ,
त्यो निरन्तरताले नै आज चाहिँ नि यो लुम्बिनी बचत तथा ऋण सहकारी संस्था लिमिटेड रामनगर सुनौल 12 बन्न सफल भएको हो भन्ने लाग्छ। अर्कोतर्फ हामीले 50 महिनासम्म मात्रै यो संस्था सञ्चालन गर्ने भन्ने सोच गरेका थियौँ।
उहुँ,
50 महिना भइसके पश्चात पुनः हिजो चाहिँ हामीले 10,000 ऋण प्रवाहबाट सुरु गरेको यो संस्था भनौँ खोलेको कैयौँ महिनापछिबाट 10,000 26 जनाले त 26,000 उठाउनु भयो उहाँहरूले, एक एक हजार उठाउने गर्थ्यौँ र 10,000बाट चाहिँ सुरु गरेको यो संस्था हालसम्म आइपुग्दाखेरि र 50 महिना मात्रै भनेको 50 महिना कटिसकेपछि हामीले पुनः फेरि चाहिँ अब यो सहकारी नियमअनुसार अगाडि बढौँ भन्ने सोच गऱ्यौँ र आज चाहिँ हामी 20 वर्ष पुरा गरी 21औँ वर्षमा छौँ।
उहुँ, हो, उहुँ, उहुँ, उहुँ,
र गत चाहिँ मक्सिर 20 गते हामीले भव्यताका साथ रेडियो सन्देशलाई पनि हामीले त्यहाँ बोलाएका थियौँ र त्यहाँ अहिलेको चाहिँ यो प्रदेशको भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीलाई प्रमुख अतिथि बनाएर हामीले यो संस्थाको 20औँ चाहिँ वार्षिक उत्सव भव्यताका साथ सम्पन्न गरिसकेका छौँ र अहिले 21 वर्षमा छौँ।
उहुँ, हजुर। उहुँ, उहुँ, उहुँ,
हामी यति यो समय पार गर्दा जहाँसम्म लाग्छ यो नवलपरासी क्षेत्रमा एउटा सहकारीको क्षेत्रमा हामीले केही भूमिका खेलेका छौँ जस्तो हामीले मानेका छौँ। तथापि यहाँका चाहिँ आम जनसमुदाय, हाम्रा सेयर सदस्य र यहाँका बासिन्दाहरूले कसरी लिनुभएको छ त्यो उहाँहरूमा भर पर्ने कुरा हो।
र यति लामो समय आइरहँदाखेरि सर, जस्तो यो सहकारीमा अहिले कति जति सदस्य हुनुहुन्छ, हाल पुँजी के कस्तो छ होइन, यो पनि बताउनुहोस् न सर।
हामी हालसम्म आइपुग्दा गत मसान्तसम्मको कुरा गर्दा हामी 3713 जना सेयर सदस्य छौँ, जसमा झन्डै 52% 53% महिलाहरू हुनुहुन्छ भने 47-48% को वरिपरि पुरुषहरू हुनुहुन्छ र यहाँ धेरै महिलाहरू आकर्षित हुनुहुन्छ।
उहुँ, हजुर, हजुर। उहुँ, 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 उहुँ,
र हाम्रो सेयर पुँजीको बारेमा कुरा गर्दा झन्डै 4 करोड प्लस सेयर पुँजी छ।
हजुर।
संस्थागत पुँजी 3 करोड प्लस हामीले संस्थागत पुँजी निर्माण गरेका छौँ।
उहुँ, उहुँ,
संस्थाले आफ्नै जग्गा खरिद गरी घर निर्माण गरेको छ र यो सेयर सदस्यहरूमा एकदमै आधारित, समाजमा आधारित संस्था बनाउनको लागि हामी लागि परेका छौँ।
उहुँ,
नीति, विधि र प्रविधि युक्त संस्था बन्नुपर्छ भन्नेमा हाम्रो ध्येय छ।
उहुँ, उहुँ,
त्यही ध्येयले नै हामी दोस्रो पटक नेपाल सरकार सहकारी विभाग र नेप्सोन, यो नेपाल बचत तथा ऋण केन्द्रीय सङ्घको संयुक्त तत्वावधानमा उहाँहरूले चाहिँ हामीलाई यो प्रव्यासन भन्ने ब्रान्ड, नेपाल ब्रान्ड हामीले प्राप्त गरेका छौँ।
उहुँ, उहुँ,
त्यो नेपाल ब्रान्ड प्राप्त गर्दा पनि झन्डै 200 संस्थाहरू त्यसमा सहभागी भएकोमा 40वटा संस्थाहरूले यसलाई अडिट भनौँ अन्तिम लेखा परीक्षण गराउनु भएको थियो र त्यसमा चाहिँ हामी 36वटा संस्थाहरूले यो प्राप्त गर्न सफल भयौँ र त्यो 36वटा संस्थामा पनि हामी 5औँ नम्बरमा परेका छौँ।
उहुँ, हजुर। उहुँ, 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 उहुँ। हामी कसरी पर्न सफल भयौँ सर? हाम्रा गतिविधिहरू सहकारीका के के थिए र हामीलाई यो प्रोफेसनल ब्यान्डले हामीलाई सेलेक्ट गर्यो सर?
यो संस्थागत सुशासन सबैभन्दा ठुलो कुरा हो।
हो, हो।
मैले अघि नै पनि भने हामी नीति, विधि र प्रविधिबाट संस्थाहरू सञ्चालन गरेका छौँ।
उहुँ,
अब संस्थाहरू विभिन्न तरिकाबाट सञ्चालन गर्न सकिन्छ।
उहुँ, उहुँ, उहुँ,
एउटा मानौ घरायसी कुरै गर्दाखेरि पनि एउटा सन्तान जन्माइसकेपछि त्यो सन्तान हामीले असल सन्तान बनाउने अथवा ठुलो सन्तान बनाउने, ठुलो त जन्मिएपछि हुर्किन्छ नै भने हामी यसलाई असल एउटा संस्था बनाउनुपर्छ।
उहुँ, हो, हो। उहुँ,
ती सदस्यका चाहिँ नि दुःख गरेर बच्चाहरूको नास्ता कटौती गरेर, दुध बेचेर, किसान भन आफूले खाने विभिन्न खालका चाहिने कुराहरूमा कटौती गरेर, अनि त्यसपछि गएर कुखुरा बेचेका रकम, भनौँ खाद्यान्नहरू बेचेर सङ्कलन गरेका रकमहरूलाई हामीले कसरी सुरक्षित गर्न सक्छौँ भन्ने बारेमा हामी चाहिँ लाग्यौँ।
उहुँ, उहुँ,
र यो के हो भन्दा एउटा ट्रेनिङ पनि हो। हामीले यसलाई ट्रेनिङ लिँदै हाम्रा चाहिँ कर्मचारीहरूलाई सोही खालको चाहिँ नि व्यवस्था गर्दै अगाडि बढ्दा हामी आज यहाँसम्म आएका हौँ।
उहुँ, उहुँ, उहुँ,
र यसको सबै ध्येय पूर्व
उहुँ,
संस्थापनकालका संस्थापक दाताहरू र सम्पूर्ण सेयर सदस्यहरू र व्यवस्थापन समूहलाई जान्छ भन्ने मलाई लाग्छ।
जस्तो सदस्यहरू कहाँ कहाँको हुनुहुन्छ सर? यही हाम्रो वरिपरिको हुनुहुन्छ अथवा यो ठाउँभन्दा पनि बाहिर वडाको अथवा बाहिर ठाउँको पनि बस्न पाइन्छ यसमा?
यो हाम्रो आफ्नो कार्यक्षेत्रको कुरा हुन्छ।
हो।
कार्यक्षेत्रमा हाल हामी बर्दघाट तत्कालीन अवस्थाको कुरा गर्दा बर्दघाट गाविस, माकर थियो तत्कालीन, पञ्चनगर गाविस, सरावल गाविस, रामनगर गाविस र स्वाठी गाविस मिलेर 5वटा गाविसहरू मिलेर यो संस्था स्थापना भएको हो भने हाल चाहिँ बर्दघाट नगरपालिका, सरावल गाउँपालिकाको 1, 2, 3 नम्बर वार्ड अनि रामनगर गाविस अहिले चाहिँ सुनौल नगरपालिका सम्पूर्ण वार्डहरू 12वटा 13वटा वार्डहरू छन्।
हजुर। माकर गाविस। हजुर।
त्यसपछि गएर रामग्राम नगरपालिकाको 11, 12, 3, 4, 5 र 14 र 18 पनि हुँदैछ फेरि, किनभने हामी अब तुरुन्तै हामीले सबै प्रक्रियाहरू पुरा गरिसकेका छौँ। सुनौल बहुद्देशीय सहकारी संस्था लिमिटेड र यो लुम्बिनी बचत तथा ऋण सहकारी संस्था लिमिटेड एकीकरण भई अब लुम्बिनी सुनौल बचत तथा ऋण सहकारी संस्थाको नाममा नेपाल सरकार सहकारी विभागबाट यसको चाहिँ प्रमाणपत्र पनि जारी भइसकेको छ, प्रदेशबाट पनि यसको प्रमाणपत्र जारी भइसकेको छ, हाम्रा फाइलहरू एकीकृत भइसकेका छन् र हामी आन्तरिक रूपमा स्थानीय तहमा हामीले हाम्रो कारोबार एकीकरण गर्न खोजिरहेका थियौँ। तर यो अहिलेको यो महामारीले गर्दा हामी केही ढिला हुँदैछौँ र यो महामारीको अलिकति थोरै साम्य भइसके पश्चात हामीले यो संस्था चाहिँ नि अब एकीकरणको अन्तिम चरणमा छौँ र एकीकरण गर्छौँ।
हालसाल अहिले व्यापक रूपमा सहकारी संस्थाहरू पनि बढी रूपमा विभिन्न ठाउँमा खोलिरहँदाखेरि सर, हाम्रो यो लुम्बिनी बचत तथा ऋण सहकारी संस्थाले आफ्ना भनौँ न सदस्यको लागि के के त्यस्ता सेवाहरू दिन सक्छ, के केन्द्रित छ जसो यो हिसाबले कि आफ्ना सदस्यहरूलाई आकर्षित गर्नको लागि त्यस्तो?
अब हामीले विभिन्न खालका राहतका रकमहरू, राहतका भनौँ प्याकेजहरू पनि अगाडि सार्ने गर्छौँ। जस्तो सबैभन्दा पहिला त यो सदस्यहरूलाई हामीले उहाँहरूको सन्तुष्टि गराउनु नै सहकारीको चाहिँ मूल मर्म हो र कर्तव्य पनि हो भन्ने मलाई लाग्छ।
हो।
हामीले हाम्रा सदस्यहरूलाई वार्षिक कार्यक्रम अनुसार हेर्ने हो भने उहाँहरूलाई हामी ऋण प्रदान गर्ने, त्यो ऋण प्रदान गर्नुभन्दा पनि पहिला व्यावसायिक कसरी बनाउने र व्यावसायिक उहाँहरूलाई कसरी बनाउने भनेर जुन एउटा ट्रेनिङ देखि लिएर विभिन्न खालको चाहिँ उहाँहरूलाई सूचनाहरू जारी गर्ने र त्यसबाट उहाँहरू सुसूचित बनाउने, सदस्यहरूलाई सुसूचित बनाउने र उहाँहरूलाई हामीले कुनै व्यवसाय गर्नु पर्यो भने ऋण प्रदान गर्ने र त्यो ऋण प्रदान गरिसकेपछि अनुगमन गर्ने, दिएका ऋणहरू चाहिँ नि सही सदुपयोग भएका छन् कि छैनन्, यदि सही सदुपयोग भएका छैनन् भने उहाँहरूलाई पुनः सचेतना गराउने अनि विभिन्न खालका कार्यक्रमहरू जस्तो जनस्तरमा जाने, हामी जाने हाम्रा सदस्य स्तरमा कसरी पुग्न सकिन्छ, सदस्य कहाँ गएर हामीले कोही कुनै समयमा चाहिँ हामीले अर्को यो सदस्यहरूलाई सन्तुष्टि दिनको लागि विभिन्न कार्यक्रम गर्ने क्रममा हामीले वार्षिक रूपमा स्वास्थ्य परीक्षण हाम्रा सदस्यभित्र रहेर स्वास्थ्य परीक्षण गराउने, रक्तदान कार्यक्रमहरू गर्ने, जस्तो हामीले स्थापना दिवस मनायौँ त्यो बेलामा चाहिने हामीले यो क्षेत्रमा रहेका विद्यालयहरूका विद्यार्थीहरूलाई बोलाएर एउटा सहकारी सम्बन्धी अन्तर्क्रिया कार्यक्रम र उहाँहरूले चाहिँ त्यो कार्यक्रमहरू हामी चाहिँ गर्ने चाहिँ जमर्को गऱ्यौँ।
हो हो।
अनि त्यस्तै गरेर हामी सदस्यहरू हाम्रा सदस्यहरूलाई बोलाएर कहिले उद्घोषण तालिम त कहिले विभिन्न खालका चाहिँ मनोरञ्जन कार्यक्रम, तिजमा तिज विशेष कार्यक्रम लगायतका कार्यक्रमहरू हामी सञ्चालन गर्ने गर्छौँ र सदस्यहरू हामीसँग सन्तुष्ट हुनुहुन्छ भन्ने हाम्रो अनुभव छ।
हजुर हजुर।
तथापि हामी नै गुणस्तर हौँ, हामी नै राम्रा छौँ भन्नुभन्दा पनि बाहिर समुदायलाई हामीलाई त्यो भनिदियो भने हामी खुसी हुने थियौँ अथवा अझै हामीलाई यो संस्थालाई अझै अगाडि बढाउनको लागि एउटा टेवा पुग्नु थियो भन्ने मलाई लाग्दछ।
यी जति पनि भन्नुभयो नि सर, यी कार्यक्रमहरू यी दैनिक वार्षिक रूपमा आफ्नो साधारण सभामा यी कार्यक्रमहरू गर्नुहुन्छ?
होइन, साधारण सभामा भन्दा पनि हामीले यो वार्षिक रूपमा गर्छौँ।
हजुर।
जस्तो हामी समुदायमा आधारित एउटा संस्था हो, हामीले यो कोभिड-19ले सङ्क्रमण गर्यो भनेर हामीले चारवटा विद्यालयहरूमा मास्क बाँड्ने काम गऱ्यौँ।
हो हो। हो हो।
जस्तो हामीले त्यो चारवटा विद्यालय छनौट गर्ने क्रममा हामीले के गर्यौँ भन्दाखेरि बडेराको धान्याञ्चल माध्यमिक विद्यालय, अनि त्यस्तै गरेर फरौलीको जयदुर्गे प्रावि, हरकटाको जनता आधारभूत विद्यालय र बाबा बर्दगोरिया प्रावि चाहिँ नि सुनौल 11 र हामीले त्यो ठाउँहरूमा चाहिँ हाम्रा सदस्यहरूको चाहिँ बसोबास रहेको क्षेत्रमा हामीले ती बच्चाहरूलाई, ती बाबु नानीलाई अब हामी यो कोभिड-19बाट कसरी बच्ने त भन्ने बारेमा एउटा त्यो शिक्षा चाहिँ प्रदान गर्न सक्यौँ।
हजुर। हजुर हजुर। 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 हजुर।
त्यसै गरी हामीले चाहिँ अब विभिन्न खालको जगन्नाथ उच्च माध्यमिक विद्यालयमा गएर त्यहाँका चाहिँ 9 क्लासका विद्यार्थीहरूलाई राखेर अब यो सहकारी भनेको के हो त, यो बचत किन गर्ने भनेर ती साना बाबु नानीहरूलाई हामीले सुसूचित गऱ्यौँ र त्यो सुसूचित गर्दा बित्तिकै त्यहाँका चाहिँ बच्चाहरू हामी कहाँ लाइन लाएर खाता खोल्न आउनुभयो भने त्यसै गरेर कुनै एउटा चाहिँ समुदायमा कुनै खालको चाहिँ समस्या परेको छ भने त्यो समस्यालाई चाहिँ समाधान गर्न लुम्बिनी सहकारी अग्रसर हुने। हामीले चाहिँ गाउँ गाउँमा टोल टोलमा चाहिँ सिस्टर सोसाइटी भनेर चाहिँ एउटा क्लब, महिलाहरूको क्लब गठन गरेका छौँ। जस्तो कहीँ बच्चाहरू जन्मिए त्यहाँ चाहिँ गएर सुत्केरी भेटघाट गर्ने, अनि कहीँ चाहिँ मृत्यु भयो त्यहाँ अब हामी सञ्चालक समितिको तर्फबाट जान सकेनौँ भने त्यो एरियामा चाहिँ उहाँहरूले हामीलाई खबर गर्नुहुन्छ र हाम्रो सञ्चालक समितिको चाहिँ प्रतिनिधिसहित उहाँहरू त्यहाँ जानुहुन्छ र त्यहाँ दुःख मनाउ गर्नुहुन्छ। अनि कहीँ विवाह भयो भने नवदम्पतिलाई स्वागत गर्ने, त्यो उहाँहरूको चाहिँ विवाहको शुभकामना दिने र ती जुन आएकी नव दुलही छन् ती दुलहीलाई चाहिँ नि हामीले स्वागत गर्ने, हाम्रो ठाउँमा कुन कुन ठाउँबाट आइन् ती चेली, अब यो हाम्रो ठाउँ यो हो है भनेर चाहिँ उहाँलाई हामीले स्वागत गर्ने।
हजुर।
त्यो स्वागत गर्दा किन भन्दा मान्छेको मन चुन्न जित्न सकिने रहेछ।
हो।
त्यसले गर्दाखेरि लुम्बिनी सहकारी नै एउटा चोइस अथवा चाहिँ एउटा छनौटको चाहिँ उसमा गएको मैले महसुस गरेको छु।
जस्तो लुम्बिनी बचत तथा ऋण सहकारीमै सेयर सदस्य भएका महानुभावहरूलाई यसरी यहाँहरूले मायाको चिनो सम्मान गर्नुहुन्छ, विभिन्न कार्यक्रमहरू उहाँका निमित्त ल्याउनुहुन्छ, अथवा बाहिरी व्यक्तिहरूलाई पनि यतिको आफ्नो गाउँठाउँ हो भनेर जो सम्मान गर्नुहुन्छ यहाँहरूले, सर यो पनि बताउनुहोस् न।
होइन, यो सदस्यमा आधारित संस्था भएको नाताले यो वास्तवमा भन्ने हो भने हामीले सदस्यहरूलाई नै हो गर्ने।
हजुर। हो।
त्यति मात्रै होइन, मैले अघि जे कुराहरू गरेँ त्योभन्दा बढी पनि हामी गर्ने गर्छौँ। जस्तो हाम्रा सेयर सदस्यका बच्चा बाबु नानीले 10 क्लासमा एसई भनौँ न, एसईमा A+ ल्याउनु भयो भने चाहिँ नि यो निजी विद्यालयबाट, अनि त्यसपछि गएर ए ल्याउनु भयो भने सामुदायिक विद्यालयबाट, त्यसरी चाहिँ नि हामीले गर्छौँ।
हजुर हजुर।
10+2मा पनि हामीले त्यही तरिकाले चाहिँ नि उत्कृष्ट नम्बर ल्याउने, अङ्क ल्याउने विद्यार्थीहरूलाई हामीले सम्मान गर्ने गर्छौँ। ती विद्यार्थीहरूलाई हौसला मिलोस्, सहकारी सम्बन्धी जानकारी होस् र त्यो सदस्य चाहिँ नि यहाँ सदस्य हुँदा मेरो छोराले सम्मान पायो, मेरो छोरीले सम्मान पायो भन्ने उहाँहरूमा चाहिँ नि एउटा ऊ जागोस्, उत्प्रेरणा जागोस् भन्ने हामी कहाँ हाम्रो त्यो एउटा सोच छ भने त्यस्तै गरेर उच्च शिक्षा हासिल गर्ने हाम्रा जाने सेयर सदस्यका छोराछोरी अनि त्यसपछि गएर सेयर सदस्य हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले सम्मान गर्ने गर्छौँ। उहाँहरूलाई ती 10 र 11का बच्चाहरूलाई, 11-12को बच्चालाई हामीले केही नगदसहित सम्मान गर्ने प्रमाणपत्र भने जुन उच्च शिक्षा हासिल गरेर चाहिँ आउने सेयर सदस्य अथवा सेयर सदस्यका छोराछोरी हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले दोसल्ला र प्रमाणपत्रबाट सम्मान गर्ने गर्छौँ।
हजुर।
भने यो समाजमा राम्रो काम गर्ने सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले सहकारीले बोलाएर उहाँहरूलाई पनि सम्मान गर्ने गर्छौँ। तर त्यो सीमित छ र त्यो सीमित हुनु पनि पर्यो, किन भन्दा यो सदस्यमा आधारित संस्था हो। मैले अघि नै पनि भने ती सदस्यले दुःख गरेर जम्मा गरेको चाहिँ नि 10 रुपियाँ 20 रुपियाँ गरेर सङ्कलन गरेको, बच्चाको नास्ता काटेर सङ्कलन गरेको, कुखुरा बेचेर सङ्कलन गरेको, दुध बेचेर चाहिँ नि सङ्कलन गरेको रकम हामी तिनै सदस्यभित्रै आधारित हुनुपर्छ भन्ने सोचका साथ हामीले चाहिँ त्यसो गर्ने गर्छौँ।
अब यो संस्थाले ऋण लगानी पनि दिन्छ सर, धितो राखेर होइन?
हजुर,
यो यसको कसैलाई ऋण चाहियो भने कसरी प्राप्त गर्न सकिन्छ? किनकि हामी नर्मल कुराकानी गर्छौँ, यो हिसाबमा धेरै मानिसहरू यो बारेमा त्यति जानकार प्राप्त हुनुहुन्न, त्यो हिसाबले म तपाईँलाई यो प्रश्न पनि राखेँ सर।
सहकारीमा बचत गर्नु अथवा बचत गर्न सिकाउने सहकारीको कर्तव्य हो र ऋण प्रदान गर्ने सहकारीको कर्तव्य होइन।
हो हो, सही।
यो आम सेयर सदस्यले बुझ्नुपर्ने कुरा हो। तथापि अहिले हाम्रो समाजमा के पनि भएको छ भने सर, फोन गरेर आउने गर्छन्, सर म तपाईँ कहाँ सदस्य बन्छु, कति ऋण दिनुहुन्छ भनेर फोन गर्नुहुन्छ।
हो हो हो।
अब हामी कसरी सचेत हुनु पर्यो भने हामीले बाटो बनायौँ, बाटो बनायो भने न त्यो गन्तव्यमा पुग्न सक्छौँ। बाटो नै नबनाइकन हामी त्यो गन्तव्यमा पुग्न थाल्यौँ भने कहिले चाहिँ नि हामी खोला खाल्सा अथवा चाहिँ नि त्यस्तो खालको ठाउँमा पनि त हिँड्नुपर्ने हुनसक्छ नि त। हामी सरासर बाटोमा हिँड्न कति सहज छ र बाटो छैन भने त्यो ठाउँमा हिँड्न कति असहज छ भन्ने कुरा यहाँलाई जानकारी नै छ।
स्योर।
त्यसले गर्दाखेरि हामीले के भन्छौँ भन्दा तपाईँहरू बचत गर्न सुरु गर्नुहोस्। र हामीले त स्पष्ट व्यवस्था छ, किन हामी नीतिविधि र प्रविधिले चलेको संस्था भएको नाताले सदस्य बनेको 3 महिनासम्म हामी कसैलाई पनि ऋण प्रवाह गर्दैनौँ।
हो।
र ऋण प्रवाह गर्दा पनि हामीसँग विभिन्न चाहिँ खाले ऋणहरू छन्, जस्तो कृषि कर्जा भनेर हामी प्रदान गर्छौँ। अनि त्यसपछि गएर बिना धितोको चाहिँ हामीले सहुलियत ऋण, जस्तो तपाईँले बचत गरेको रकमको 90% हामीले सहुलियत ऋण दिन्छौँ। अनि त्यसपछि गएर तपाईँलाई चाहिँ हामीले सदस्य हुने समयमा हामीले सदस्य राहत कोष भनेर एउटा बनाएका छौँ। जस्तो सदस्यको मृत्यु भयो भने हामीले 7,000देखि 56,000 रुपियाँ दिने गर्छौँ।
हजुर।
त्यो सदस्य राहत कोषमा एकैपटक मात्रै तपाईँले 1,000 रुपियाँदेखि 8,000 रुपियाँसम्म राख्न सक्नुहुन्छ। 1,000 राख्नुभयो, सदस्य बन्नुभयो, भोलि तपाईँ चाहिँ नि मृत्यु भयो भने तपाईँको परिवारले 7,000 रुपियाँ पाउँछ।
हजुर।
8,000 राख्नुभयो भने 56,000 पाउँछ। तपाईँ सदस्य भएकै दिनबाट तपाईँको हामीले 1 लाखको बिमा सुरु गरिदिन्छौँ। र हामी कहाँ सदस्य बन्न पनि अति सहज छ। त्यसले गर्दा यो ऋणको बारेमा के गर्छौँ भने हामीले न्यूनतम उहाँको बचतको 90% र अधिकतम उहाँको कारोबारलाई हेरेर आवश्यकता अनुसार हामीले दिने गर्छौँ। तर आवश्यकता अनुसार दिँदा केही चाहिँ नि विधि प्रविधिहरू पनि छन्, केही शर्तहरू पनि हुन सक्छन्। किन भन्दा सेयर कति पुर्याउनु पर्ने, बचत कति हुनुपर्ने भन्ने बारेमा पनि ती कुराहरू छन्। अब ती सबै व्यवस्थापनले हेर्ने गर्छ र त्यसले गर्दाखेरि हामी ऋण प्रदान गर्छौँ। र अधिकतम अहिलेसम्म हामीले 60 लाख रुपियाँ ऋण प्रदान गर्ने गरेका छौँ। र अब हामी तुरुन्तै, मैले अघि पनि भने, सुनौल बहुद्देश्यसँग एकीकरण भइसके पश्चात हामीले चाहिँ अब 1 करोडसम्म उहाँको चाहिँ कारोबार हेरेर, किन भन्दा उहाँलाई चाहियो भनेर हामी दिँदैनौँ। हामीले भोलि त्यो सदस्यलाई चाहिँ लिलाम गराउनु छैन। उहाँको व्यवसाय प्रवर्धन गर्न यदि आवश्यकता पर्ने रहेछ भने, 1 करोड रुपियाँ आवश्यकता पर्ने रहेछ भने हामी अब 1 करोड रुपियाँसम्म ऋण प्रवाह गर्न सक्ने अवस्थामा छौँ।
हाल नेपाल सरकारले पनि जस्तो कृषकहरूलाई कृषिमा आबद्धता हुन अथवा केही व्यापार व्यवसाय कृषकको लागि गर्न चाहेमा नेपाल सरकारले पनि ऋण सहुलियतको व्यवस्था पनि गरेको छ सर। जस्तो अब हाम्रो यो संस्थाले पनि कृषकहरूका लागि, आफ्नो सदस्यहरूका लागि त्यस्तो के के अवसरहरू, त्यस्तो के के सहयोग साथ दिन्छ?
अब कृषि कर्जा भनेर हामीले प्रवाह गर्ने गरेका छौँ र कृषि कर्जामा अन्य भन्दा हाम्रो 2% ब्याजमा छुट छ।
हो हो। हजुर।
अनि गएर हामीले अब यो व्यापार कर्जा भनेर दिने गरेका छौँ।
हजुर हजुर।
व्यापार कर्जामा चाहिँ नि अब त्यो कृषि कर्जाभन्दा 2% बढी छ। अब अनि त्यसपछि गएर यो भनौँ सवारी साधन खरिदमा हामीले किन भन्दा यो उपभोगको वस्तु हो, त्यसले गर्दाखेरि यसलाई केही थोरै बढी लिनुपर्छ भन्ने तरिकाले हामीले ऋण प्रवाह गर्ने गरेका छौँ।
हो पर्छ, हो हो।
सदस्यहरू बिरामी हुनुभयो, एकदम आकस्मिक ऋण चाहियो भने उहाँहरूले 24 घन्टा लिन पाउनुहुन्छ। त्यो 24 घन्टा लिन पाउनुहुन्छ भन्दा पनि फेरि अचम्म लाग्ने कुरा हुनसक्छ, होइन संस्था त बिहान चाहिँ 10 बजीदेखि 5 बजीसम्म खुल्छ, कसरी 24 घन्टा लिने भन्ने कुराहरू पनि सदस्यमा हुनसक्छ।
हो।
हामीले अधिकतम 50,000 रुपियाँसम्म अध्यक्ष र व्यवस्थापकको चाहिँ उसमा यदि उहाँ चाहिँ बिरामी भएर एम्बुलेन्समा आउनु भएको छ र मेरो घर अगाडि आएर, म अध्यक्ष भएको नाताले मेरो घर अगाडि अथवा चाहिँ बद्री सर हाम्रो चाहिँ व्यवस्थापक हुनुहुन्छ बद्री प्रसाद पौडेल, उहाँको घर अगाडि आएर रोकेर चाहिँ पैसा माग्नु भने हामी तुरुन्तै तुरुन्तै 50,000 उहाँलाई उपलब्ध गराउँछौँ।
हो हो।
र त्यो रकम हामी 15 दिनसम्म निर्ब्याजे दिने गरेका पनि छौँ सदस्यहरूलाई। त्यो दुई भन्नाले अब न्यूनतम भन्दा पनि अधिकतम 50,000, उहाँलाई 50,000 नचाहिने हो भने फेरि हामी 50,000 दिँदैनौँ, किन भन्दा 50,000 भन्नुभएको थियो अध्यक्षज्यूले भन्ने कुराहरू पनि आउन सक्छ।
हो।
तर उहाँलाई त्यो आवश्यकता हो भने हामी 50,000सम्म दिन सक्छौँ र त्यो 15 दिनलाई हामी बिना ब्याज दिन्छौँ।
बिहान। हो।
र 16औँ दिनका दिन यदि 15 दिनसम्म पनि यदि उहाँहरूले ल्याउनु भएन भने 16औँ दिनका दिन हामी पहिलो दिनबाट ब्याज लिन्छौँ। किन भन्दा समस्या परेको बेलामा लगेको पाएको पैसा त्यो पनि 15 दिनभित्र बुझाउन नसक्ने अवस्था हो भने त उहाँले ब्याज तिर्नु पऱ्यो नि त। त्यो भएको हुँदाखेरि हामीले विभिन्न खालका चाहिँ राहत भनौँ सहुलियत सदस्यहरूलाई दिएका छौँ र सदस्यहरूलाई व्यावसायिक बनाउन खोजिरहेका छौँ। हाम्रा सदस्यहरू व्यावसायिक पनि बन्नु भएको छ। अब हामीले विभिन्न खालका चाहिँ अब यहाँ हामीले एकपटक युवा स्वरोजगारको रकम ल्याएर पनि यहाँ बाँड्यौँ र ती सदस्यहरूलाई चाहिँ बनायौँ।
हजुर, हो।
मैले एउटा कुरा थोरै सरलाई स्मरण गराउन चाहन्छु।
हो।
हामीले योभन्दा पहिला ग्रामीण स्वावलम्बनको रकम लिएर आउँदा सुरुमा हामीले यहाँ सदस्य भइसकेपछि पहिला 50जना सदस्य हुनुभयो, त्यहाँबाट 100जना सदस्य हुनुभयो र 112जना सदस्य भएर त हामीले झन्डै 10 वर्ष जति संस्था चलायौँ। हेर्नुहोस्, ती सदस्यहरूका बिचमा हामीले एकपटक चाहिँ सरस्वती सदस्यहरूको के छ त भावना भनेर जाँदा सदस्यहरू सबै खुसी हुनुहुँदो रहेछ।
हजुर।
त्यसले गर्दा हामी 100 महिना पुगेपछि त्यो र अनि त्यसपछि फेरि संस्थालाई अगाडि बढाउनुपर्छ भनेर गऱ्यौँ र 12 वर्ष हुँदा यो संस्था स्थापना गरेको 12 वर्ष हुँदा म अध्यक्ष भएर आएँ। म अध्यक्ष भएर आइसकेर पहिलो पटक चाहिँ नि हामीले यो संस्थामा चाहिँ नि पल्सको चाहिँ नि ट्रेनिङ, जस्तो व्यक्ति बिरामी भयो भने मुटु चेक गरिन्छ भने संस्था बिरामी भयो भने पनि अब चाहिँ नि पल्स चेक गर्न त्यो जुन एउटा ट्रेनिङ लिँदा त्यो फर्स्ट ट्रेनिङ दिने नारायणबहादुर थापा सर अहिले हामीसँग अधिकारी सर, नारायणबहादुर अधिकारी सर हामीसँग हुनुहुन्न।
हो। हजुर।
उहाँले भन्नुहुन्थ्यो होइन तपाईँहरू चाहिँ पहिल्यै ट्रेनिङ लिएर यो संस्था चलाउनु भएको हो, त्यसले तपाईँहरूले हामीलाई ढाँट्दै हुनुहुन्छ, मलाई ढाँट्दै हुनुहुन्छ भन्नुहुन्थ्यो। हामी त्यति चाहिँ नीतिविधि र प्रविधिमा र कसैले पनि कुनै पनि गलत ध्येय लिएर हामीले संस्था चलाएका थिएनौँ, हाम्रा अग्रजहरूले चलाउनु भएको थिएन भन्ने कुरा त्यहाँनिर प्रमाणित हुन्थ्यो कि सर। त्यसले गर्दा हामी त्यो तरिकाले चाहिँ संस्था लिएर आयौँ र सदस्यहरूलाई सम्भव भएसम्म हर सम्भव हामी सदस्य केन्द्रित छौँ। वार्षिक रूपमा पनि हामीले अहिलेसम्म सही विधि नीतिविधि र प्रविधिले चलाएको संस्थामा यो क्षेत्रमै सबैभन्दा धेरै बोनस खुवाउने संस्था हो। हुनसक्छ अब नीतिविधि प्रविधिभन्दा बाहिर गएर भनौँ यो मिटर ब्याजका कुराहरू पनि छन् होइन, अब विभिन्न खालका सदस्य बनाउने कुराहरू पनि छन्, तर हाम्रोमा सदस्य एउटै छ त।
हो हो हो।
किन भन्दा तपाईँ भोलि सदस्य हुनुभयो भने असार मसान्तमा पाउने बोनस तपाईँको सेयरको कति पर्सेन्ट हो तपाईँले त्यो पाउनुहुन्छ।
बोनस कसरी दिनुहुन्छ सर? खातामै जान्छ अथवा सदस्यहरूलाई बोलाएर कुनै कार्यक्रम गरेर उहाँहरूलाई दिने गर्नुहुन्छ?
अब यो खास सहकारीको नियमअनुसार हामीले चाहिँ साधारण सभाबाट अनुमोदन गराएर मात्रै बाँड्नुपर्ने हो। तथापि अब यो एउटा थोरै व्यवहारमा पनि जानुपर्ने अवस्था पनि सिर्जना छ र यो नेपालीहरूको सबैभन्दा ठुलो चाड, महत्त्वपूर्ण चाड भनेर दसैँलाई लिने गरिन्छ।
हो हो हो
सम्भवतः दसैँभन्दा पहिल्यै हामीले साधारण सभा सम्पन्न गरिसकेका हुन्छौँ।
हो
कहिलेकाहीँ साधारण सभाभन्दा के अरे दसैँभन्दा पछि साधारण सभा हुने गरेको पनि छ। त्यसले गर्दाखेरि हामीले दसैँमा सबै सदस्यहरूको हामीले सेयर बचत रकम त्यो खाता भनेर हामीले चाहिँ खोलिदिएका छौँ र उहाँहरूले नगदी स्लिप लिएर गएर त्यो पाउनुहुन्छ। त्यो सेयर मात्रै होइन, फेरि अर्को पनि चाहिँ हामीले दिने गरेका छौँ।
हो।
अब भन्दा अब सदस्यहरूलाई हामीले जहाँसम्म लाग्छ 20%को वरिपरि, अब अहिले नेपाल सरकारले 18% नघटिकन दिनुपर्छ भनेर चाहिँ नियम छ। पहिला 15% थियो होइन। संरक्षित पुँजी कोष रकम फिर्ता भन्छ, त्यो संरक्षित पुँजी कोष चाहिँ नि कारोबारको आधारमा, जस्तो तपाईँले नियमित बचत गर्दा हो, तपाईँ चाहिँ नि हामीसँग ऋणको कारोबार गर्नुभएको छ भने तपाईँले ऋणको कारोबार गर्दा तपाईँले कुनै पनि महिनामा भाका नआएको छैन भने तपाईँले चाहिँ नि त्यसलाई 60% र बचतलाई 40% नियमित बचत गर्दा हुनुहुन्छ भने र त्यस्ता सदस्यहरूलाई हामीले चाहिँ नि संरक्षित पुँजी कोषबाट पनि रकम फिर्ता दिँदा मैले कसैले त लगभग 50-60% पनि आफ्नो सेयरको त्यो बोनस पाउनु भएको छ, त्यो नियमले पाउनु भएको उहाँहरूले
हो।
भने न्यूनतम पनि 20% नघट्ने गरी उहाँहरूले 14.67% हामीले चाहिँ नि सेयर बोनस मार्फत हामीले दिएका थियौँ भने संरक्षित पुँजी कोष फिर्ताबाट हेर्दा कम्तीमा पनि 20% र अधिकतम चाहिँ 60%सम्म पनि सदस्यहरूले पाउनु भएको छ। किन भन्दा उहाँहरूको कारोबारलाई हेरिन्छ यो संरक्षित पुँजी कोषले गर्दा त्यो कारोबारको आधारमा उहाँहरूले फिर्ता पाउनुहुन्छ।
अब थोरै कुराकानी गरौँ सर, बाल बचत र खुत्रुके बचत साथसाथै बाल बचतकर्ता भन्ने यो हजुरहरूको यो सुविधाहरू पनि छ सर।
हजुर,
यो अब यो फेरि कसरी जस्तो बालबालिकाहरूका लागि कसरी यो अक्षय कोष यहाँ खडा गर्न सकिन्छ, सहज हुन्छ अझ भनौँ न?
बालबालिकाको लागि मैले अघि पनि भने हामीले सिस्टर सोसाइटी बनाएका छौँ। त्यो उहाँ सिस्टर सोसाइटीका सिस्टरहरू दिदीबहिनीहरू त्यहाँ पुग्नुहुन्छ।
हो हो, घर घरमा पुग्नुहुन्छ।
दिदीबहिनी क्लब भनौँ अथवा सिस्टर सोसाइटी इङ्ग्लिसमा होइन, मन्थली हिसाबले पनि छ, दैनिक हिसाबमा पनि उहाँहरूले कलेक्सन गर्न सक्नुहुन्छ।
जस्तो दैनिकी रूपमा जाने गर्नुहुन्छ अथवा मन्थली हिसाबले के हुन्छ?
हाम्रो चाहिँ 3जना कलेक्टरहरू पनि छ। हामी हाम्रै सदस्यमा आधारित रहेर कारोबार गर्नुपर्ने भएको हुँदा हाम्रा सेयर सदस्यको घरमा पहिलो बच्चा र दोस्रो बच्चा जन्मिँदाखेरि हामी त्यहाँ हाम्रा दिदीबहिनीहरू त्यहाँ जानुहुन्छ, सञ्चालक समितिको एकजना प्रतिनिधि जानुहुन्छ र त्यहाँ गएर त्यो बच्चालाई चाहिँ यो पृथ्वीमा स्वागत गर्नुहुन्छ अनि सुत्केरीलाई कोसेली लग्नुहुन्छ, बच्चालाई भोटो अथवा एउटा केही चाहिँ गिफ्ट लगिदिनुहुन्छ र त्यो बच्चालाई जम्मा भएका पैसा, अहिले त बच्चा जन्मियो भनेपछि पहिलो मुख हेर्ने भनेर पैसा दिने चलन छ होइन, आफन्तहरू आयो भने पैसा दिने चलन छ, घरकै हजुरबाले हजुरआमाले हेर्दाखेरि पनि पैसा दिने चलन छ, बाउले हेर्दाखेरि पनि आहा मलाई बच्चा जन्मियो भनेर पैसा दिएर जाने समाउने चलन छ।
हो हो।
त्यो भएको हुँदा त्यो पैसालाई चाहिँ बचत गर्नुपर्छ, सुरक्षित हुनुपर्छ भन्ने सोचका साथ हामीले यो कार्यक्रमलाई अगाडि बढायौँ र अहिले हामीसँग झन्डै 1050को वरिपरि बाल बचतकर्ताहरू हुनुहुन्छ र ती बाल बचतकर्ताहरूलाई हामीले 16 वर्ष नपुग्नेसम्म कुनै विशेष कामले योभन्दा यो कार्यक्षेत्रभन्दा बाहिर, हाम्रो कार्यक्षेत्रभन्दा बाहिर बसाइसराई गरेर जानु भएन भने उहाँलाई चाहिँ हामी 16 वर्षभन्दा पहिला फिर्ता दिँदैनौँ र 16 वर्ष पुगेर नागरिकता लिएर आउनुभयो भने उहाँलाई हामीले स्वतः सदस्य बनाइदिन्छौँ। त्यो बचत रकम हामी सदस्यमा रूपान्तरण गरिदिन्छौँ। र यो बचत गर्ने तरिकाहरू अब विभिन्न खालका छन्। के छ, हामीले खुत्रुके दिएका छौँ घर घरमा।
हो हो
बच्चाहरू कस्तो भन्दाखेरि मामा घर गए फर्केर आए, त्यतिखेर चाहिँ कोही आफन्तहरू आउनुभयो, त्यो कोही आफन्तहरू आउनुभयो भने आफन्तहरूले पैसा दिएका पैसाहरू बच्चाहरूले त के गर्छ भन्दा पायो भने चक्लेट किन्ने, बिस्कुट किन्ने, ती विभिन्न कुराहरू गर्छ नि त।
हो
त्यसलाई चाहिँ हामीले घरमा ट्रेनिङ पनि दिएका छौँ आमा बुवाहरूलाई। कसरी भन्दा जस्तो 20 रुपियाँ दिनुभयो भने तपाईँले 5 रुपियाँ खोल्टीबाट निकालेर दिनुहोस्, बच्चाले 5 रुपियाँको केही चिज खान्छ, ऊ पनि रमाउँछ, तर चाहिँ 20 रुपियाँ तपाईँले बचत गरिदिनुहोस्।
हो
त्यो बचत भनेको भविष्यको लागि, उसैको लागि हो। यो बानी तपाईँले सिकाउनुपर्छ भनेर त्यो 20 रुपियाँ उहाँले खुद्रुकेमा हालिदिनुहुन्छ। अनि त्यसपछि खुद्रुकेमा एक महिना 2 महिनामा उहाँले खुद्रुके लिएर आउनुहुन्छ र त्यहाँ चाहिँ नि फेरि संस्थामा जम्मा गर्नुहुन्छ भने कुनै अभिभावकले 500देखि माथि, कसैले 100 पनि गरिदिने गर्नुभएको छ। किन भन्दा हाम्रो बचत, नियमित बचत पनि हामीले 100देखि आफूले सकेसम्म कति सक्नुहुन्छ त्यति। अहिलेसम्म हामी कहाँ 11,000सम्म मासिक बचत गर्ने 1-2 जना साथीहरू हुनुहुन्छ भने 500 100 बचत गर्ने न्यूनतम साथीहरू हुनुहुन्छ। धेरैले 500देखि माथि नै बचत गर्ने गर्नुभएको छ। र हामीले त्यसरी बच्चाहरूलाई सुसूचित गर्ने, घर परिवारबाटै यसलाई चाहिँ सिकाउनुपर्छ। किन भन्दा त्यो फजुल खर्च गर्ने बानी सानैबाट नियन्त्रण गर्न सकियो भने भोलि बच्चा 16 वर्षसम्म त घरमै बसेर घरकै आटो पिठो खाएर घरकै खाना खाएर त्यो पढ्न गएको हुन्छ। ठिक छ, सबैका परिस्थिति राम्रा हुन्छन् भन्ने कुरा हुँदैन।
हो।
भोलि चाहिँ नि 10+2 पनि अहिले त घरमै बसेर गर्न सकिने अवस्था छ भने त्योभन्दा माथिल्लो लेभलको शिक्षा लिनको लागि जो बच्चा 18 वर्षको हुने बेलासम्म सही तरिकाले नियमित तरिकाले चाहिँ नि उहाँले 500 रुपियाँ जम्मा गरिदिनु भयो भने 3-4 लाख रुपियाँ दाम जम्मा हुन्छ संस्थामा।
जस्तो 18 वर्षभन्दा यता झिक्न पाइने व्यवस्था छैन सर, नागरिकता बनिसकेपछि?
16 वर्षभन्दा यता नागरिकता बनिसकेपछि झिक्न पाइने अवस्था छ। र हामी कहाँ सेयर सदस्य भएका बाल बचतकर्ताहरू अधिकांश है, मैले सबै 100मा 100 त कसैको पनि हुँदैन, तथापि 98% बच्चाहरू सेयर सदस्य त्यहीँ नै बनेका छन्।
हो। हजुर।
त्यसले गर्दाखेरि पनि हामी खुसी छौँ, किन भन्दा ती बच्चाहरूलाई पनि हामीले आकर्षण गर्न सक्यौँ।
अहिले हाल हाम्रो यो संस्थामा कति कर्मचारी हुनुहुन्छ सर?
अहिले 10 जना कर्मचारी हुनुहुन्छ।
सबै दक्ष हुनुहुन्छ, अनुभवी?
दक्षताको हिसाबमा हामीले सबैलाई ट्रेनिङमा पठाइरहेका छौँ। अब एकजना सेक्युरिटी गार्ड हुनुहुन्छ, अब उहाँ त्यो सेक्युरिटी कम्पनीबाट हामीले हायर गरेका छौँ भने 9 जना चाहिँ नि हाम्रो कर्मचारीहरू हुनुहुन्छ। सबै अब हाम्रो दैनिक कार्य सञ्चालनमा एकदमै सहज बनाउनु भएको छ। अर्कोतर्फ हाम्रो विशेषता छ, हामीले वर्षमा 365 दिन नै संस्था सञ्चालन गर्थ्यौँ पहिला, तर हामीलाई ती कर्मचारीले दसैँ र तिहारमा चाहिँ नि बिदा नपाउने भनेर हामीले दसैँमा 3 दिन र तिहारमा 2 दिन बिदा दिन थालेर अहिले 360 दिन हामीले चाहिँ संस्था सञ्चालन गर्छौँ।
हो। जस्तो सर विभिन्न सङ्घ संस्थाहरूले ओरिएन्टेसन क्लासहरू पनि गर्छन्, साथसाथै शैक्षिक भ्रमणका लागि विभिन्न ठाउँमा पनि लाने गर्छन्। सर हाम्रो यो संस्थाले के गर्छ यो बारेमा पनि बताउनुहोस् न।
छ हाम्रो पनि शैक्षिक भ्रमण कार्यक्रम छ र शैक्षिक भ्रमण कार्यक्रममा अहिले पनि गत हामी केमा गयौँ, हामी यो फागुन महिनामै पुस महिनामा हामीले हाम्रा सदस्यहरूलाई हामीले यो भ्रमणको सुरुवात पनि म अध्यक्ष भएर आएपछि गरिएको थियो।
सर यो भ्रमण के का लागि हुन्छ खासमा यो?
त्यो यो सहकारीबाट एकदम नितान्त सहकारी अवलोकनको भ्रमण हुन्छ। यो तीर्थाटन होइन, सहकारीले गराउने भ्रमण तीर्थाटन गराउनु हुँदैन। किन हुँदैन भन्दा ती सहकारीका सदस्यहरूलाई सुसूचित गर्न सकियो भने भोलि यो संस्थाको दिगो विकासको लागि ती सदस्यहरूले टेवा पुर्याउँछन् भने। जस्तो अब यहाँबाट मैले तपाईँलाई एउटा उदाहरण दिएँ, यहाँबाट हामी चाहिँ नि भ्रमणको लागि हिँड्यौँ, त्यो भ्रमण हिँडिसकेपछि हामीले गैँडाकोटको एउटा सहकारी अवलोकन गऱ्यौँ।
हजुर।
त्यो सहकारी अब हाम्रोभन्दा के फरक छ त? उहाँहरूले कुन तरिकाबाट बचत सङ्कलन गर्नुभएको छ, कुन तरिकाबाट उहाँहरूले चाहिँ नि ऋण लगानी गर्नुहुन्छ, सदस्यहरूलाई के के राहत दिनुभएको छ भन्ने त्यहाँ हामीसँग जानुभएका 70 जना सदस्य जानुभएको थियो, उहाँहरूले चाहिँ नि त्यो कुरा सिक्नुभयो। तत्पश्चात हामी त्यहाँ खाना पनि त्यहाँ गैँडाकोटमा व्यवस्था गरेका थियौँ र हामी त्यहाँनिर बखानपुर गयौँ। हामी नेपालको सबैभन्दा पहिलो 2013 सालमा खुलेको बखान सहकारी संस्था लिमिटेड त्यहाँ पुग्यौँ। त्यहाँ पुगिसकेपछि उहाँहरूलाई त्यहाँ देखायौँ। त्यहाँबाट हामी भैरवा गयो, के अरे हामी पोखरा गयौँ।
हजुर हजुर।
पोखरा बास थियो हाम्रो। अर्को दिन बिहान उठिसकेपछि बिहान हामीले पोखरामा गइसकेपछि त त्यहाँको चाहिँ नि बिन्दबासिनी तालबराई त्यो हेर्न पाउने, फेवा तालमा चाहिँ नि एकछिन चाहिँ नि घुम्न पाउने, त्यो कुरा त उहाँहरूको हुनु पऱ्यो नि त बिचमा परेको ठाउँमा त। त्यो उहाँहरूलाई हामी देखाइसकेपछि फेरि हामी जाने बागलुङ जानुपर्ने थियो। बागलुङ जाने क्रममा के गर्यौँ भन्दा लुम्ले कृषि केन्द्र, लुम्ले कृषि केन्द्रको अवलोकन गरायौँ। तल खाना खायौँ हामी, खाना पनि त्यहीँ तयार गर्न लगायौँ, साथीहरू बसेर खाना तयार गर्नुभयो र हामी साँझ जाने गयो पर्वत। बागलुङ जाने क्रममा बाटामा पर्वत पऱ्यो, पर्वतका लामो पुलहरू हामी चाहिँ उहाँहरूलाई अवलोकन गरायौँ।
हो।
अनि त्यसपछि हामी बागलुङ गयौँ। बागलुङ गइसकेपछि बागलुङको सिवाई सिसाको हामी हेऱ्यौँ र अनि हामी फर्केर आयौँ भने तीर्थाटन कस्तो अवस्थामा गराउनु पर्छ भने सदस्यहरूलाई हामी हाम्रो नियम उजो छ, योजनै छ। अहिले यो कोरोनाकै कारणले हामीले चाहिँ स्थगित पनि गऱ्यौँ, सबै तयारी गरेका थियौँ। यो फागुनको चाहिँ 26 गते हामी यहाँबाट जाने स्वर्गद्वारी जाने 60 वर्ष पुगेका संस्थाका सेयर सदस्यहरूलाई तीर्थाटन गराउने, उहाँहरूलाई चाहिँ तीर्थस्थल पनि हामीले लग्छौँ। यावत कार्यक्रमहरू छन्, सदस्यहरूका लागि यावत कार्यक्रमहरू छन् हामीसँग।
सर, अब हामीसँग धेरै समय छैन, किनकि तपाईँ उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। यो विषयमा पनि केही कुराकानी गर्नैपर्छ, किनकि खालि लुम्बिनी बचतकै मात्र कुरा गर्दाखेरि अलिकति भनौँ न सुन्ने श्रोताहरूलाई लागि पनि अहिले यो हिसाबले कि नोभेल कोरोना बढिरहँदाखेरि अहिले हाम्रो नगरपालिकाभित्रका व्यापार व्यवसायहरू आज एउटा सूचना जारी गरेर बन्द गर्ने भन्ने निर्णय पनि गरेको छ सर, होइन सर? यसो गर्दाखेरि जनमानसलाई अलिकति समस्या पर्दैन सर, जस्तो कि खानपिनका कुराहरूका लागि?
यो अवश्य नै यो कुरा उठान गर्नुभयो। सर्वप्रथम त म रेडियो सन्देश र यहाँलाई मैले धन्यवाद दिन चाहन्छु। व्यापारीहरू यसबाट निकै नै प्रभावित भएको हामीले महसुस गरेका छौँ।
हो हो।
म आफू पनि व्यापार क्षेत्रमा भएको हुँदा र मैले व्यापारीले व्यापारीको पीडा बुझ्ने कुराहरू स्वाभाविक कुराहरू हुन्। संस्थागत कुरा गर्दाखेरि पनि अघि अब लुम्बिनी बचत तथा ऋण सहकारी संस्थाले अहिले सबै कारोबारहरू बन्द गरेको छ।
हो।
यो कोरोना भाइरसले गर्दा 11 गतेदेखि हामी सूचना टाँस गरेर बन्द गरेका छौँ भने उद्योग वाणिज्य सङ्घले पनि अब यसको बारेमा नेपाल सरकारले गरेको निर्णयलाई फलोअप गर्नुपर्छ भन्ने पक्षमा छौँ।
हजुर।
सबभन्दा पहिला अब यी व्यापारमा सबै मार पर्ने कुराहरू स्वाभाविकै छ।
हो हो।
अब विभिन्न तरिकाले ऋण लिएर गरेका कारोबारहरू भोलि ऋणको भुक्तानी, जस्तो अहिले नेपाल सरकारले ब्याज र चाहिँ सामालाई पछि सार्ने काम त गर्यो, तर पछि सारे पनि फेरि भोलि त तिर्नु त पर्छ।
हो हो।
अनि यो बिचको चाहिँ नि ग्यापका कुराहरू छन्। यहाँ विभिन्न तरिकाले व्यापारमा टार्गेटका कुराहरू हुन्छन् देखि लिएर सबै कामहरू चाहिँ परिपूर्ति गर्नुपर्ने हुन्छ वार्षिक रूपमा काम गर्दा, त्यसमा व्यापारीहरू निकै मारमा पर्नु भएको छ।
हो। हजुर हजुर।
तथापि मैले व्यापारीहरूलाई के भन्न चाहन्छु भने हामी रह्यौँ भने नै व्यापार गर्ने हो, यदि हामी नै रहेनौँ भने त व्यापार गर्ने भन्ने कुरा त छैन।
हो हो, सही हो।
यो महामारी हो।
छैन छैन। हो हो।
हेर्नुहोस् कस्तो अवस्था छ भने मान्छे बिरामी भयो, ल मलाई चाहिँ कोभिड-19ले समात्यो भने मेरो परिवार मसँग भेट्न आउन नसक्ने, नपाउने, ल आउने कुरा पनि भएन।
हो हो हो। भएन भएन।
किन भन्दा मेरो लागि सबै परिवारै बिग्रिनुपर्छ भन्ने त छैन नि त।
छैन छैन।
त्यसले गर्दा उसको मृत्यु भयो, ल त्यो बिरामीको मृत्यु भयो, मृत्यु भयो भने त्यो परिवार त्यहाँ नजिक बसेर रुन पनि नपाउने, अनि त्यसपछि गएर त्यो उसमा गएर उसले सदिगति गर्न पनि नपाउने भने त्यसले गर्दाखेरि सबैजना सजग हुनुपर्नेछ। हामीले चाहिँ नि यो खोल्ने व्यवस्था पनि गरेका थियौँ, तर फेरि त्यसमा भिडभाड भयो। किन तपाईँमा छ छैन भन्ने कुरा मलाई के थाहा छ? छैन नि त। ममा छ छैन भन्ने कुरा त हजुरलाई जानकारी छैन।
अब अन्तिममा सर, धेरै समय छैन, त्यस्ता कालोबजारी पनि बढिराखेका छन्, त्यस्ता कालोबजारी गर्ने व्यक्तिलाई के कारबाही हुन्छ? र अन्तिममा जाँदा जाँदै समग्र रूपमा त्यस्तो मैले सोध्नै पर्ने कुराहरू त केही छुटाएको छु भने त्यो बारेमा पनि केही बताइदिनु होला।
अनि यो कालोबजारीको बारेमा त हामीले हाम्रा व्यापारीहरूलाई हामी भनेका छौँ, कसैले पनि यो चाहिँ नि देशलाई सङ्कट परेको बेलामा, यो मातृभूमिलाई सङ्कट परेको बेलामा कसैले पनि कालोबजारी गर्नु हुँदैन। र यदि कालोबजारी गरेको पाइएमा उद्योग वाणिज्य सङ्घले पनि बाँकी राख्ने छैन र नेपाल सरकार र प्रशासनले पनि यसलाई कडा निगरानीका साथ हेरोस् भन्ने मैले चाहिँ नि सबैलाई अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै यहाँहरूले चाहिँ नि लुम्बिनी बचत तथा ऋण सहकारी संस्था र उद्योग वाणिज्य सङ्घ सुनौलको दुवै प्रतिनिधित्व गर्ने गरी मलाई यो चाहिँ नि रेडियो सन्देशमा बोलाएर जुन आफ्ना कुराहरू राख्ने चाहिँ नि मौका दिनुभयो र यहाँहरूसँग बसेर भलाकुसारी गर्ने मौका मिल्यो, त्यसले गर्दाखेरि म यो रेडियो सन्देश सुनौल 12 भूमिलाई म हार्दिक चाहिँ नि धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू अथवा यस्तो चाहिँ नि छलफलका विषयहरू यहाँहरूले अगाडि सार्नुहुनेछ भन्ने आशा गर्दै म पनि अहिले यहाँहरूबाट बिदा हुन चाहन्छु र यहाँहरूलाई सबैलाई धन्यवाद भन्दै नमस्कार।
हजुर।
ल म बिदा हुन्छु। हस्
हस् सर, यहाँको समय र विचारको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय श्रोता, आजको सन्देश विशेषमा हामी कुराकानी गऱ्यौँ दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ विशेष गरी लुम्बिनी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, जुन सुनवल नगरपालिका वार्ड नम्बर 12 भूमैको सहकारी चोकमा अवस्थित रहेको छ र यो संस्थामा विशेष सहकारी सिद्धान्तको पूर्ण पालना गर्दै सदस्यमुखी कार्यक्रमहरू कार्यान्वयन गर्दै नेप्सकुनमा आबद्धता भइसकेको संस्था पनि हो यो। र साथसाथै यहाँका अध्यक्ष लेखनाथ खरेल सरसँग कुराकानी गरेँ। उहाँ उद्योग वाणिज्य सङ्घ सुनौलको वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्छ। यो विषयमा विशेष हामी गहन छलफल पनि गरेका छौँ र हामीसँग धेरै समय छैन र कार्यक्रम सुनिदिनु भयो यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलिको विषयमा यस्तै एकजना त्यस्ता व्यक्तिसँग विशेष संवाद गर्नका निमित्त आउनेछौँ। तपाईँ रेडियो सन्देश 89.8 मेगाहर्जको साथमा रहनुहोला। म कार्यक्रम सञ्चालक बीपी ढकाल यहाँहरूको माझबाट बिदा हुन्छु। यहाँहरूको बाँकी पल राम्रो होस्, यहाँहरूको जय होस्। नमस्ते, बाई।
From a studio far, far away.
तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो सन्देश, सबैभन्दा पृथक, सबैभन्दा बेस्ट, 89.8 मेगाहर्ज।